शहीदप्रतिको श्रद्धाञ्जली मैले मुखले औपचारिकता निभाएर होइन, मैले प्रतिनिधित्व गर्ने मेरो सरकारको व्यवहारबाट पुष्टि हुनुपर्दछ। जेनजी आन्दोलनका अभियुक्तद्वय, नरसंहारका अभियुक्तद्वय तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध अदालतमा मुद्दा बुझाउन आजसम्म सरकारलाई केले अड्कायो? प्रमाण पुगेन कि प्राथमिकता पुगेन? सभामुख महोदय, यो देशमा मल्लिक आयोगको प्रतिवेदन दराजमा थन्क्याइयो, रायमाझी आयोग र लाल आयोगका प्रतिवेदनहरू कार्यान्वयन नगरेर हरेक आन्दोलनका शहीदमाथि अन्याय जसरी गरियो, यदि उहिले बाजेको पाला र अहिले हाम्रो पालाको चाला उस्तै भयो भने उही उखान चरितार्थ हुन्छ, हात्ती आयो हात्ती आयो। Thank you very much.
22 वर्षीय श्रीकृष्ण विक खुरकोट इलाका प्रहरी हिरासतमा मृत फेला। घटनाबारे सत्य तथ्य छानबिन गर्न प्रहरीको उच्च स्तरीय छानबिन समिति गठन। समितिको एउटै मात्र जिम्मेवारी थियो 7 दिनभित्र प्रतिवेदन बुझाउने। आज 18 दिन भइसक्दा पनि न प्रतिवेदन आएको छ, न अल्पायुमा सन्तान गुमाएकी ती आमाले न्याय पाएकी छिन्। इन्सेकको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्रै 88 जनाको हिरासतभित्र मृत्यु भएको छ। कस्टडियल डेथ हुनेमा 52% दलित र सीमान्तकृत समुदायका छन् भने 56% मृत्युलाई आत्महत्याको रूपमा वर्गीकरण गरिएको छ। श्रीकृष्ण विकको मृत्युलाई आत्महत्या भनिनु नौलो नहोला, तर हिरासतभित्र हुने अधिकांश मृत्युलाई आत्महत्याको संज्ञा दिनु भने स्वाभाविक छैन। स्मरण रहोस्, justice delayed is justice denied. बाचापत्रको अग्रपंक्तिमा स्थान पाएको दलित समुदायको मुद्दालाई न्याय सुनिश्चित गर्दा र बजेट विनियोजन गर्दा पनि प्राथमिकतामा राखियोस् भन्ने निवेदन गर्न चाहन्छु।
सरकार सुकुम्बासी बस्तीमा डोजर लगाएर डोजर आतंक सिर्जना गरेको छ। राज्य अराजकता सिर्जना गर्न खोजेको हो। दुईजना सुकुम्बासी मारा सरकार डोजर आतंक अविलम्बन रोक्नका लागि जोरदार माग गर्दछु। सुकुम्बासीहरूलाई उचित बासको ग्यारेन्टी गरोस्। धन्यवाद।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी जम्मा 11,29,517 को समस्या जिउको तिउ छ। यो सरकारले समस्या समाधान गर्नुभन्दा गरिबका घर भत्काउने जो काम गरेको छ, यो एकदमै निन्दनीय पूर्ण घटना छ। यस्ता कामहरू सरकारले रोक्नुपर्छ र ती भत्काइएका र घरबार विहीन भएकाहरूको एकदमै घरबासको व्यवस्थापन गर्न सरकारसँग जोरदार माग गर्न चाहन्छु। गरिबको सरकार हो भने गरिबको पक्षमा चाहिँ नीति, कार्यक्रम र बजेट र काम गर्न म सरकारलाई सभामुख मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु।
जेनजी आन्दोलनका शहीद तथा घाइतेहरूको रगतमा टेकेर यो जनादेश आएको थियो कि हामी यो बिर्सिँदै गएका हौँ। शहीद परिवार र घाइतेका घाउमा न्यायको मलम अझै लागेको छैन। यस सामान्य सदन मार्फत म यो प्रश्न गर्न चाहन्छु कि जसले निर्दोष जनतामाथि गोली चलाएर युवाहरूको सपना र भविष्यमाथि आक्रमण गरेको छ, ती दोषीहरूलाई हामी कहिले सर्वसाधारणलाई राख्ने जेलमा देख्न पाउँछौँ? हाम्रो सम्मानीय न्यायालय साह्रै फोहोर भएको छ, यसलाई सफाई गरी शुद्धिकरण गरियोस्। धन्यवाद।
बारा पर्सा कोरिडोर नेपालको सबैभन्दा ठुलो औद्योगिक कोरिडोर हो। यसको विकास आवश्यक छ, तर विकासको नाममा गैर न्यायोचित लाभ कसैलाई मान्य छैन। विगतमा केही राजनीतिक संरक्षणको आडमा केही उद्योग तथा उद्योगपतिहरूलाई अनुचित लाभ दिलाइएको र बिघौँ बिघा सार्वजनिक जग्गा र खोला नाला हडपेर उद्योग सञ्चालन गरिएको विषय अब गम्भीर अनुसन्धानको दायरामा आउनुपर्छ। यो केवल कानुनी प्रश्न होइन, राज्यको अधिकार र जनताको सम्पत्तिमाथिको खुला हस्तक्षेप हो। म सरकारसँग उच्च स्तरीय छानबिन समिति गठन गरी हडपिएका सार्वजनिक जग्गा राज्यको स्वामित्वमा फिर्ता ल्याउन माग गर्दछु। साथै सम्माननीय सभामुख महोदय, नेपालको कानुनले नेपाली नागरिकलाई नेपालभित्रका क्यासिनोमा प्रवेश गर्न निषेध गरेको छ, तर सिमराको क्यासिनोमा नेपाली दाजुभाइहरूलाई लोभ र आकर्षण देखाएर खुला रूपमा प्रवेश गराइँदैछ। पहिला निशुल्क प्रवेश गराएर लत बसाल्ने अनि अन्ततः परिवार विखण्डन, ऋण र घरबार समाप्त हुने अवस्था सिर्जना गरिएको छ। सबै कुरा खुला रूपमा भइरहँदा पनि स्थानीय प्रशासन मौन छ। त्यसैले म सरकारसँग क्यासिनोमा नेपाली नागरिक प्रवेशमाथि कडा निगरानी र संलग्न सञ्चालक, संरक्षणकर्ता तथा बिचौलियामाथि कठोर कारवाहीको जोरदार माग गर्दछु।
देशको लागि पसिना बगाउने खेलाडी आज विदेश पलायन हुन बाध्य भएका छन्। हामीले ताली बजायौँ तर उनीहरूको पीडा कहिले बुझिनौँ। न त पर्याप्त पूर्वाधार छ, न समयमा पुरस्कार, न भविष्यको सुनिश्चितता। यदि युवाहरू क्लोथमा होइन देश निर्माणमा लागुन् भन्ने हो भने खेल क्षेत्रलाई विद्यालयमा अनिवार्य गरियोस्, खेलाडीलाई बिमा रोजगारको ग्यारेन्टी दियोस्। सभामुख महोदय, म आज हजुरसँग विनम्र अनुरोध गर्न चाहन्छु कि खेल क्षेत्रमा राजनीतिकरण र आफन्तवादलाई बन्द गरियोस्। सभामुख महोदय, हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई आलोचना लगाउनु भएको छ।
त्यो कार्यक्रम बन्द गरियोस्।
बुढेसकाल अपराध होइन, राज्यले संरक्षण गर्नुपर्ने अवस्था हो। आज म प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको काठमाडौँ क्षेत्र नम्बर 1 हजारौँ ज्येष्ठ नागरिकहरूको जीवन सङ्घर्ष बोकेको ठाउँ पनि हो। प्रत्येक वडामा पहुँचयुक्त स्वास्थ्य सेवा, मानसिक र कानुनी परामर्श, आपतकालीन सहयोग प्रणाली र ज्येष्ठ नागरिक मैत्री सार्वजनिक संरचना निर्माण होस् र विशेष अवस्थामा रहेका नागरिकहरू, गर्भवती, सुत्केरी, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले कुनै पनि कार्य गरिरहँदाखेरि आफ्नो अभिभावकत्व प्रदान गर्न सकोस्, महसुस गराउन सकोस्।